Guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म बुधबारे आइराखेको छु। अनि डेडीको चाहिँ त्यो पावरवाला चस्मा चाहिँ त्यो हराएछ, अनि यहाँनिर चाहिँ चेक गरेर फेरि लग्नुपर्ने हुन्छ, त्यही भएर आएको छु होइन। 2 घन्टा लाग्छ होला, धेरै भिड छ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ टक्कसँगले घरतिर। अब घरदेखि घर जाँदा चाहिँ यहाँ मोटो ब्लगहरू चाहिँ बनाउँदै जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ बाइक राखिरहेको छु होइन। हाम्रो पार्किङ चाहिँ पर हो, यहाँ चाहिँ स्टाफहरूको हो, यहाँ चाहिँ शीतल रहेछ क्या। अनि मैले चाहिँ यहीँ पार्किङ गरेको थिएँ। अब चाहिँ म जानुपर्ने हुन्छ। पहाडहरू चाहिँ त्यस्तो दामी देखिएको छैन अहिले, खोइ के भएर बादल लागेर कि के भएर है। गाइज अब चाहिँ म हिँड्न लागेको टक्कसँगले है। मोटो भ्लग बनाउनुको लागि मैले चाहिँ टक्क मोबाइल पनि सेट गरिसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ। गएको ल डेडी, टक्क गेटदेखि निक्लियो, घरतिर जानुपर्छ। तिहारको फुल पनि दामी फुलिरहेको रहेछ है। तिहार चाहिँ जताततै लागिरहेछ। बाइकमा चाहिँ पेट्रोल पनि सकिरहेको थियो, भान्जासँग माथि घुम्न जाँदाखेरि चाहिँ बाइकमा पेट्रोल सकिरहेको थियो है। अनि त्यहाँनिर 100 रुपियाँको तेल लाएर आएको थिएँ। अब आज चाहिँ तेल लाएर जानुपर्ने हुन्छ। पेट्रोल छैन कि के हो यार, यहाँ चाहिँ यत्रो यत्रो ट्याङ्करहरू लिएर चाहिँ पानीको के हो यार। यो घर आमामा पर पर साकेर मिलाइ पनि सक्नुभएछ है। दाइ मलाई 1000को तेल हालिदिनु त।
1000 होइन?
1000को। अब यति भएपछि तेलले चाहिँ 15 दिन पुग्छ होला, 1000 रुपियाँको तेलले होइन, पुऱ्याउनु पर्ने हुन्छ। त्यस्तो धेरै हिँड्नु हुँदैन होइन, पेट्रोल पनि थारो गर्नुपर्छ। दामी छ यो चाहिँ बुधबारे बजार हो, एकदम ठुलो बाटो छ है। वेदर पनि बबाल छ। यो गाडीले चाहिँ अब यस्तो बिचमा यत्रो ठुलो बाटो हुँदा पनि बिचमा कुदाइदिन्छ होइन। कस्तो बाटोमा कुदाएको यार, ट्र्याक्टरले त साइडमा कुदाउनु नि हो, बाटै छोड्दैन। अब के गर्नु र होइन गाइज। बुधबारे चाहिँ अहिले स्कुल ट्याक्क लाग्ने टाइम भएछ होइन, सबै स्कुल गइरहेको देखिरहेको छु है। अनि यसो तिहारको चलपल पनि देखिरहेको छु एकदम है, एकदम धेरै। र दसैँ हुँदा चाहिँ तिहारै रमाइलो लाग्छ गाइज, किनभने एकदम रमाइलो पटेका पड्किन्छ होइन, घरमा झिलिमिली हुन्छ। आमामा आँखामा के भएर के पस्यो यार। गाउँघरतिर जम्मै झिलिमिली घरतिर बालेर होइन, बाटोतिर लाइटहरू लाएर नाचगानहरू आएर है, डान्सहरू आउँछ। अनि त्यही भएर एकदम बवाल लाग्छ मलाई चाहिँ। दसैँ त अब त्यस्तो केही हुँदैन, टिका लगाइयो भने मात्रै दसैँ जस्तो हुन्छ, टिका लगाइएन भने चाहिँ दसैँ जस्तो हुँदैन नि त। हामीले योचोटि चाहिँ टिकै लगाइएन, त्यही भएर दसैँ जस्तो लागेन। नेपालकै अब सबैभन्दा धान फल्ने झापा हो, झापाकै सबैभन्दा यहाँनिर धेरै फल्ने। तर अहिले सब के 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 होटलहरू घरहरू केहरू बनाएर सब बाँझो बनाइरहेको छ। भ्लग गर्दा सबै हेरिरहेको छन्। म पनि हेर्थेँ गाइज, कसैले भ्लगहरू त्यस्तो बनाएको देख्दा मलाई पनि हेर्नुहुन्छ, केही छैन होइन, अनौठो लाग्छ नि त। त्यति मान्छेहरूले गर्दैनन्, अब कुनै कुनै मान्छेले गर्छन्, कुनै कुनै मान्छेमा म पनि पर्छु गाइज। यहाँ चाहिँ यस्तो भिरमा घर बनाइरहेको छ, यस्तो 2-3 तलाको। पाखा लागि टक्क झारीसारी मिलाएर ल भोलि बिहान चाहिँ चढ्ने भनेर गाडीमा जाने भनेको, आमामामा रातभरि पानी परेर पहिरोहरू लडेर मान्छे यति मरेछन्, पहिरो बन्द। त्यही भएर म जान पनि पाइनँ पहाड। अझै पनि इलामको बाटो चाहिँ खुलेको छैन अरे, अझै यता तल धरानबाट जाँदो रहेछन्, यहाँदेखि ताप्लेजुङहरू जानु पर्यो भने चाहिँ मान्छेहरू। तर अब बाटो खुल्यो भने चाहिँ तिहारमा चाहिँ गइन्छ कि है। यो चाहिँ भाइरल ट्री हो है झापाको। यहाँ चाहिँ एकदम दामी फुलहरू फुल्छ, तर अहिले चाहिँ फुलहरू छैन। तपाईँहरूलाई पनि थाहा होला यहाँको भाइरल ट्री, कसलाई थाहा छ कमेन्ट गर्नु होला। अब अलिक पछि चैत वैशाखमा चाहिँ एकदम दामी सिरिज फुल्छ त्यहाँनिर, त्यतिखेर चाहिँ म तपाईँहरूलाई देखाउँछु गाइज। अहिले चाहिँ म घरतिर जान्छु। अटोहरू चाहिँ एकदम धेरै छ, अटोहरूलाई एकदम मान्छेहरूलाई सहज बनाइदिएको छ क्या अहिले चाहिँ हिँड्ने कुरा हुँदैन, अटो त टक्क घरको आँगनमा आइदिन्छ, जहाँ भनौँ त्यही ठाउँमा पुऱ्याइदिन्छ। भाडा पनि त्यस्तो महँगो हुँदैन, त्यही भएर अहिले मान्छेहरूलाई एकदम सहज भइरहेको छ है। चाहिँ पिङ पनि छ, अस्ति भान्जालाई मैले ल्याएर यहाँ खेलाएको थिएँ, भिडियो चाहिँ बनाइनँ मैले त्यतिखेर, भ्लगहरू जतिखेरै गरिँदैन होइन कहिलेकाहीँ। अब म यहाँदेखि चाहिँ यता जानुपर्ने हुन्छ बर्ने आइतबारेतिर टक्कसँगले। हापिनचुक भनेर एउटाले टिकटक बनाइरहेको थियो, मेरो घर हापिनचुक भनेर कसैले विश्वास गर्दैन, तर मेरो घर चाहिँ हापिनचुकको छेउमै छ क्या भनेर टिकटक बनाएर हालिरहेको थियो क्या, मैले देखिरहेको थिएँ। तर हापिनचुक भन्नेमा सुन्दा चाहिँ मान्छेहरूलाई अचम्म लाग्छ होला, मलाई पनि लाग्थ्यो होला अलिक नयाँ ठाउँमा भएको भए। यो अब हाम्रै गाउँमै छ होइन, त्यो भएर त्यस्तो लाग्दैन। चिया बगानहरू एकदम हरियो देखिरहेको छ, घाम मजाले लागेर होला। त्यो हेलमेट पनि नलाइ हिँड्छ, यस्तो धुलो छ। आमामामा, यहाँ त बादल लागे जस्तो देखिरहेको छ यो धुलो उडेर, एकदम धेरै धुलो उडिरहेको छ। बाटो बनाएको चाहिँ 3-4 वर्ष भइसक्यो, तर कहिले कम्प्लिट हुन्छ अझै थाहा छैन। त्यो चाहिँ अब जानुपर्ने हुन्छ यता साइडमा। यस्तो अप्ठ्यारो बाटो छ नि, बस ओ केटा, यो ड्राइभर चाहिँ मसँगै पढेको हो क्या, मलाई चिन्छ नि। गाइज म चाहिँ अहिले पसलमा पनि आइपुगिसकेको छु, टक्कसँगले बाइक यहाँ राखिरहेको छु है। एकदम यहाँनिर घरमा आइपुगिसकेको छु। अब भ्लग कन्टिन्यू गर्नु भन्दा नि फेरि अब घरमा बसेको त के भ्लग बनाउनु कि केटाकेटी भान्जा पनि गइसकेँ, नभए त भान्जासँग यसो खेलेको हिँडेको भिडियोहरू बनाउँथेँ। तर अब एकछिन अब कहीँ घुम्न गयो, केही नयाँ केही दामी भयो भने भिडियो बनाउँछु है। अहिलेलाई चाहिँ अब म खाना खानु जानु लागेको, यो पसल बन्द गरेर खाना खानुपर्ने हुन्छ गाइज। अब चाहिँ खाना खानु किचनतिर जाँदैछु म। के बनाउनु पऱ्यो मम्मी?